संस्थापक सेयर सदस्य डाक्टर मेघनाथ धिमालज्यूले नेपालमा जलवायु परिवर्तनबाट कीटजन्य रोगहरूमा परेको प्रभाव सम्बन्धी विषयमा जर्मनीको गोथे विश्वविद्यालयबाट विद्यावारिधि हासिल गर्नुभई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानबाट सन् 2015 को युवा वैज्ञानिक पुरस्कार प्राप्त गर्नुका साथै सन् 2016मा सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल विद्याभूषण कप प्राप्त गर्नुभई सन् 2017मा विश्व युवा वैज्ञानिक प्रतिष्ठान जस्तो प्रतिष्ठित हार्दिक बधाई ज्ञापन गर्दै समाज र राष्ट्रको शिर सदा सदा उच्च राख्ने गरी आगामी दिनका पाइलाहरू थप सफलताका शिखरतर्फ अगाडि बढुन् भन्ने कामनाका साथै संस्थाको दशौं वार्षिक साधारण सभाको अवसरमा डाक्टर धिमालज्यूप्रति यो सम्मान पत्र प्रदान गर्दछौँ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जुन व्यक्तित्वले यसमा मित्रप्रसाद घिमिरे सचिव, खगेन्द्र प्रसाद नेपाल अध्यक्ष, रामशरण शर्मा घिमिरे प्रमुख अतिथि, सञ्चालक राष्ट्रिय सहकारी बैंक लिमिटेड लेखिएको बेहोरा अनुरोध गर्दै उहाँले नेपालको शिर चाहिँ विश्वमा उच्च अवसरमा हामी उहाँलाई सम्मान गर्दैछौँ। हाम्रो अध्यक्षज्यूलाई सम्मान पत्रद्वारा सम्मानित गर्दै हुनुहुन्छ। उहाँ देशको गौरव हो। जसरी सगरमाथाले नेपालको नाम विश्वभरि चिनाएको छ, त्यसै गरी युवा वैज्ञानिकका रूपमा उहाँ उदाउनु भएको छ। उहाँले विश्वभरि नेपालको एउटा छवि बढाउनु हुनेछ, नेपालको सहित परिचितको पनि बढाउनु हुने हामी आशावादी रहेका छौँ। उहाँ जस्तो व्यक्तित्व हामीले एउटा सेयर होल्डरको रूपमा पाउन सकेका छौँ। भएछ अघिल्लो वर्षको तुलनामा 37% पुँजी वृद्धि गर्नुभएछ भन्दै हुनुहुन्थ्यो। वास्तवमा उहाँहरू जस्तै व्यक्तित्वका कारणले गर्दा हामीले यो सहकारीको पुँजी वृद्धि लगायत यसको क्षमता विकास गर्न सकेका हौँ। कन्हैया सिंह कुँवर सर, उहाँ हाम्रो सहकारीको शिक्षा समितिको संयोजक समेत हुनुहुन्छ। उहाँलाई खादार्पण गरेर अध्यक्षज्यूले सम्मान गर्नुहुनेछ भन्ने आशा गर्दै गर्नुहुनेछ भन्दै यस कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुन म प्रमुख अतिथि राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक सहकारीका अभियन्ता आदरणीय दाजु रामशरण शर्मा घिमिरेज्यूलाई म अनुरोध गर्दछु।
यो संस्थाको बारेमा पनि मैले भन्नुपर्दाखेरि म 5 वर्ष अगाडि पनि आएको थिएँ। मैले मित्रजीलाई भनेको नदोहोऱ्याउनुहोस् न, म त यो मन पनि पर्दैन, नयाँ एउटा मान्छे आयो भने त उसले नयाँ मान्छे परिचित पनि हुन्छ, नयाँ कुरा पनि आउँछ भनेको होइन। यसपालि चाहिँ आउनु लामो ग्याप पनि भयो, आउनुहोस् न भन्नुभयो र उहाँले मैले हार्न सकिनँ, त्यस कारण आएँ। र अब यसको अध्यक्ष हामी सबैको अभिभावकै हुनुहुन्छ उहाँ, होइन? सामाजिक रूपमा उमेरको हिसाबले राजनीतिक हिसाबले त कुरा गर्नु धेरै हुँदैन होला, होइन? हरेक हिसाबले हामीको अभिभावकै हुनुहुन्छ र सहकारीको पनि उहाँ अभिभावक हुनुभएको छ, धेरै कुराहरू बुझिसक्नु भएको छ उहाँले, हामीलाई अरू हिसाबले गाइड गर्नुहुन्छ र यो संस्थाले नै राम्रो गाइड गर्नुभएको छ अहिले। हुन त यहाँसम्म आइपुग्दा 10 वर्षसम्म अरू साथीहरूले नेतृत्व गर्नुभयो, टिकाराजजी हुनुहुन्थ्यो म आउँदाखेरि पहिला जस्तो लाग्छ, होइन? अब सबै साथीहरू एकदम अग्रज हुनुहुन्छ, अन्त नेतृत्व गरेर सक्षम व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ अलि ऊर्जावान हाम्रो मित्रजी लगायत अरू साथीहरू पनि हुनुहुन्छ, होइन? लेखा समिति पनि त्यत्तिकै एक्टिभ छ, सबै साथीहरू उपसमितिको साथीहरू एक्टिभ भएर यो संस्था यहाँ आइपुगेको छ। म 5 वर्ष अगाडि आउँदाभन्दा यहाँ अहिलेसम्म आइपुग्दा धेरै अझ छलाङ मारिसकेको अवस्था छ यो संस्थाले। म यसको बारेमा धेरै बयान गर्न सक्दिनँ, तपाईँ आफ्नै किताबमा हेर्नुहोला, धेरै राम्रो प्रगति छ। म एउटा मात्रै सुझाव दिन चाहन्छु, यो बचत तथा ऋणको कारोबार गर्ने भएको हुनाले यसले एउटा निश्चित दायरामा काम गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, होइन? अथवा यो स्वस्थ हुनुपर्छ। त्यो जाँच्ने विधि के हो भन्दाखेरि सहकारीमा हामीले अवलम्बन गरेको पर्स अनुगमन प्रणालीमा यो जाँचिन पर्यो। त्यो चाहिँ यसमा हामीले जाँचेर हेर्नु होला। त्यो भने चाहिँ के हो भने सहकारीको चाहिँ जस्तो बैङ्कहरूमा अहिले बासल 3 आएको छ, बासल 1 2 3 आइसक्यो, त्यो पद्धतिबाट बैङ्कको अनुशासनमा बस्नुपर्छ। अथवा के के चिज कस्तो हुनु, हाम्रो शरीरमा रगत कति चाहिन्छ, पानी कति चाहिन्छ, कति फ्याट चाहिन्छ, कति खाना हुन्छ कति खाना हुँदैन, होइन?
कति वेट चाहिन्छ भने जस्तै संस्थाको जाँच्ने चिज भनेको यो पल्स अनुगमन प्रणाली हो, त्यसमा जाँच्नु होला होइन। इन्द्रजीले केही कुरा भनिसक्नु भएको छ होइन, त्यो अनुगमन प्रणालीमा पनि यो फेल खाँदैन, राम्रो छ। अब तर कस्तो अवस्थामा छ भन्ने कुरा जाँचेर हेर्नुपर्छ। त्यो एउटा चाहिँ म सुझाव दिन चाहन्छु। अब हामी वित्तीय क्षेत्रमा काम गर्ने हुनाले वित्तीय क्षेत्र एकदमै अनुशासित हुनुपर्ने क्षेत्र, यसमा अलिकति असर पऱ्यो भने राष्ट्रिय अर्थतन्त्रमा असर पार्छ, पर्छै पर्दैन होइन। जस्तो सहकारीमा मैले कुरा गर्नुपर्दाखेरि उदाहरणको लागि यो ओरिएन्टल सहकारीले होइन बदमासी गर्दा 34,000 सहकारी संस्था छन्, 10-20वटा सहकारी संस्थामा केही कमी कमजोरी हुँदा हामी सबै लज्जित हुनु परेको छ नि होइन। अनि त्यसले अर्थतन्त्रमा असर पार्ने कुराले गर्दाखेरि त्यो कुरा बहुत ख्याल गर्नुपर्छ। राष्ट्रले हेरिरहेको हुन्छ र के अरे राष्ट्र बैङ्कले हेरिरहेको हुन्छ। त्यसो हुनाले त्यसमा हामी अनुशासित भएर अगाडि बढ्यौँ भने, यो क्षेत्रलाई हामीले सुशासनमा चलायौँ भने, यहाँ गुड गभर्नेन्स भयो भने आर्थिक सुशासन फेरि होइन, अरू चाहिँ व्यवस्थापनको सुशासनले मात्रै हुँदैन, आर्थिक सुशासन चाहिँ फेरि के भने असाध्यै यो धन देखेपछि महादेवको तीन नेत्र भन्ने हाम्रो भनाइ छ, यहाँ अलिकति बहुतै चनाखो हुनुपर्ने, सचेत हुनुपर्ने। यो चाहिँ के भने तासको घर जस्तो पनि हो। सानो कुरा यो परिचितमा यस्तो भयो भने मान्छे लाइन लगाएर पैसा लिन आउन सक्छन् नि त। त्यसकारण असाध्यै सचेत भएर अगाडि बढ्नुपर्छ। त्यसतर्फ यो संस्थाले अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसको लागि हामी मद्दत गर्न तयार छौँ। के को जरुरी पर्यो हामी दिन्छौँ, तपाईँहरू आफै गर्नुहोस्, हामी म्यानपावरको व्यवस्था गरिदिन्छौँ। तपाईँ हाम्रो ठाउँमा आएर तालिम लिनुहोस्, हाम्रो सबै ठाउँमा छ, बजारसम्म छ, जिल्लासम्म छ, बैङ्क छ। तपाईँलाई म जानकारी गरौँ, नेपालबाट अन्तर्राष्ट्रिय निकायमा सबैभन्दा बढी आबद्ध सहकारी क्षेत्रमा आबद्ध राष्ट्रिय तपाईँलाई अक्कुको हामी सदस्य छौँ, आइसिएको सदस्य छौँ, मुख्य कुरा अझ आइसिएको होइन। त्यसपछि गएर हामी नेडाको सदस्य छौँ, सिक्टाको सदस्य छौँ, धेरै ठाउँमा छौँ। तपाईँलाई कहाँको तालिमको जरुरी पर्यो, कहाँ गएर तपाईँलाई सहकारी हेर्नु पर्यो। 15 जना निर्वाचित हुने मध्ये नेपालबाट निर्वाचित भएको थियो होइन, झन्डै 200वटा देशहरू त्यसमा मेम्बर छन् होइन। त्यसमा 15 जनाबाट मत हालेर नेपालले जित्नु भने एकदम सानो कुरा होइन, संसारले मानेको छन् भने हामी त्यसलाई हटाउन तयार छौँ। कतिपय कुरा यो अहिले ऐनमा पनि हामीले त्यसलाई व्यवस्थापन गरेर आएका छौँ। 48देखि अहिलेसम्म हामीले के गर्यौँ, सङ्ख्यात्मक रूपमा धेरै वृद्धि भयो। 800 सहकारी संस्था थियो 48 अगाडि, त्यो पनि चलेको थिएन। अहिले 34,000 सहकारी संस्थाहरू भए, सङ्ख्या त यहाँभन्दा हुने ठाउँै छैन, धेरै भयो। अब यसलाई मर्न जानुपर्छ होइन, मर्न जानुपर्छ, यसको विकल्प छैन। तर गुणात्मक भनेर यहाँ वृद्ध व्यक्ति हुनुहुन्छ, त्यो 4 खरब कति पर्सेन्ट भयो, कति असर पार्छ त्यसले तलमाथि भयो। त्यसकारण असाध्यै राम्रो छ, यसलाई अझ हामी सुधारेर राम्रो गरेर जान तयार छौँ। त्योतर्फ हाम्रा ऐनहरू, नियमावलीहरू होइन अगाडि बढिरहेका छौँ। हामी आफै सिकेर सुध्रेर हामी अगाडि बढिरहेका छौँ। अनि सबै संस्थालाई राम्रो बनाउने हाम्रो चाहिँ लक्ष्य हो। पहिला संस्था राम्रो हुनु पर्यो, तब मात्रै हाम्रा अरू मुभमेन्ट पनि राम्रो हुन्छ, माथिका निकाय राम्रो हुन्छ। र सहकारी क्षेत्रको अब यो जति लामो व्याख्या समय लाग्छ। तपाईँ हाम्रो चाहिँ उद्देश्य के हो भने निजी क्षेत्रमा लगानी गरे पनि प्रतिफल त आउँछ नि, सामाजिक र सांस्कृतिक विकास पनि गर्नुपर्छ। यसले निजी क्षेत्रले पनि सामाजिक उत्तरदायित्वको कुरा गर्छ गर्नु चाहिँ, तर अझ हामी सांस्कृतिक थप्छौँ त्यसमा। त्यसरी मात्रै तपाईँलाई पैसा मात्रै दिएर तपाईँले ठिक ठाउँमा प्रयोग गर्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन नि। उसलाई तपाईँ संस्कारयुक्त नागरिक शिक्षा तालिम दिएर प्रविधि दिएर उनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, उनीहरू बलियो बनाउनुपर्छ। व्यक्ति बलियो भए मात्रै राज्य बलियो हुन्छ। अहिले राष्ट्रले भनिरहेको समृद्ध नेपाल सुखी जनता भनेको छ नि, जनताहरू धनी हुनु पर्यो होइन। करिब करिब त्यही दोहोरिएला, तैपनि थप साथीहरू पनि आउनुहुन्छ नि। अनि रणनीतिक योजना बनाउनु होला। अब हामी 4 वर्षमा कहाँ पुग्ने, नयाँ ऐन अनुसार हामी 4 वर्षको कार्यकाल हुन्छ अब होइन। 4 वर्षमा 5 वर्षमा कहाँ पुग्ने, 10 वर्षमा कहाँ पुग्ने योजना बनाउनु पर्यो, त्यो गर्नु होला। ती कुराहरू हामीले के मद्दत गर्नु पर्यो, हामी तयार छौँ। पुँजीको कुरामा प्रविधि भनेको तालिम, एक्सपोजर, भिजिट आदि इत्यादि सिपमूलक तालिमहरूमा हामी सँगसँगै जान्छौँ। यो संस्था र हाम्रो बिचको सहकार्य छ, सहकारी मुभमेन्टको भनिरहेको छु मैले बैङ्कको मात्रै भनिरहेको छैन। सहकारी मुभमेन्ट हामी सबैको हो। हामी सहकार्य गरेर अगाडि बढौँ, सहकारी क्षेत्रलाई अगाडि बढौँ, यो संस्थालाई अगाडि बढौँ। यसमा हामी सबै।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्ना कति अब कामहरू हुन्छन्, सबै मान्छे हामी व्यस्त छौँ। उहाँहरू महत्त्वपूर्ण व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूले जुन समय उपलब्ध गराएर हाम्रो कार्यक्रममा अहिलेसम्म आएर सहभागी भइदिनु भयो, मञ्चमा आसीन प्रमुख अतिथि चाहिँ अब मैले यो सबै नाम भन्नेतिर गइनँ, किनभने हामी एक आपसमा सबै चिन्छौँ, समय अलि बढी जान्छ। यसो गर्दाखेरि सबै आदरणीय व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट परिचित साकोषहरूबाट प्रतिनिधित्व गर्ने अतिथिज्यूहरू लगायत मञ्चमा आसीन र यहाँ तल अगाडि रोमा बस्ने मेरा सञ्चालक समिति, परिचित साकोषको सञ्चालक समितिका सहकर्मी मित्रहरू, लेखा समिति, विभिन्न उपसमितिका साथीहरू लगायत सम्पूर्ण शेष सदस्य महानुभावहरू सबैप्रति सबभन्दा पहिला कार्यक्रमको पुरै अवधि यहाँ यो उद्घाटन सत्रमा बसिदिनु भएको म सबै यहाँहरूलाई चाहिँ मुरी मुरी आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, प्रमुख अतिथिज्यूले अहिले जे जति कुराहरू हामीलाई सुझाव अथवा औँल्याइदिनु भयो, उल्लेख गरिदिनु भयो, हामी सकेसम्म सहकारी नीति नियम आदर्श सिद्धान्त अनुरूप चल्न सकियोस् भनेर हामीले बहुत प्रयास गरेका छौँ। फेरि पनि काम गर्दै जाँदा कहीँ कतै कमी कमजोरीहरू हुन सक्छन्, तर हाम्रो नियत असल छ। हामी इमान्दारीपूर्वक चाहिँ काम गर्दै आएका छौँ र त्यो इमान्दारिता देखाउन चाहन्छौँ। तसर्थ उहाँले उल्लेख गर्नुभएका कुराहरूलाई भविष्यमा हामी त्यसलाई ग्रहण गर्दै समावेश हाम्रा नीति योजनाहरूमा समावेश गर्दै अगाडि बढ्ने हामीले चाहिँ प्रयास गर्छौँ। त्यसको लागि म व्यक्तिगत रूपमा अत्यन्तै प्रतिबद्ध छु, त्यो व्यक्त गर्न चाहन्छु।